6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ।
त्यो ग्रान्ड डिजाइन अन्तर्गत उहाँहरूले व्यवसायीलाई कसरी थुत्ने, यिनीहरूले पैसा कमाएका छन्, यसबाट कसरी लिने, हाम्रो घाटा कसरी पूर्ति गर्ने वा आफ्नो पर्फर्मेन्स देखाउनलाई नाफा कसरी बढाउने भन्ने कुरा यदि देखिन्छ भने यत्तिका उद्योगलाई मार्न पाइँदैन।
तथ्य, प्रमाण र कानुन तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त तपाईँ तथ्यसँग किन आत्तिया?
त्यहाँ तपाईँ किन लास्टमा बोल्नु न किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्।
प्रमाणसँग किन आत्तिया तपाईँ? तपाईँ किन आत्तिएको?
यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 220 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको
यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ, त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैन। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, चाहे बाँसबारी छाला जो, त्यो सबै सरकारले खाएको, कुनै जनताले खाएको होइन। त्यस कारण सरकार नै सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारे यहाँ बस्न आएको होइन।
तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन एकछिन हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस् एकै सेकेन्ड।
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिया?
झन् राज्यको सम्पत्ति डुबिराखेको बेलामा हामी सबै, हुन त आफ्नो आफ्नो भ्यू होला, आफ्नो आफ्नो सबै चाहिँ एक ठाउँ भएर राज्यको सम्पत्ति दोहन गर्न दिँदैन, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा ल्याउनुपर्छ, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर ठाउँमा उल्टै चाहिँ कुलमानजीलाई अहिले चाहिँ म यसो हेरेँ कोन टु कोनबाट पुरै चाहिँ मनोबल रूपमा चाहिँ मनोविज्ञान रूपमा उहाँलाई दबाब, पुरै चाहिँ उहाँलाई चाहिँ तिमीले गल्ती गर्यौ खालको किसिमको चाहिँ अभिव्यक्तिहरू देख्दाखेरि मलाई दुःखदै लाग्यो।
छ। यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ। यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ उहाँले, रिलायन्सको 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँहरूले पनि तिर्नु भएन, 75 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकालियो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो दिनुहोस् त, विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपिरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको हो। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ।
दोस्रो 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको यो महसुल हो, 60 वर्षको।
मैले पहिला सुन्नु है, करिबन 1.5 घन्टा उहाँलाई बोल्न दिएँ, 5 मिनटमा रोक्दैछु नि त म यहाँ, होइन? होइन, प्राथमिकता अफेन्सिभ र डिफेन्सिभ भन्ने शब्दको व्याख्या चाहिँ 1.5 घन्टा बोल्नेतिर अफेन्सिभ हुन्छ कि 5 मिनट बोल्नेतिर अफेन्सिभ हुन्छ? त्यस्तो व्याख्या नगर्नु होला। तपाईँहरू सक्नुहोस् अब यो विषय, होइन? हामीले तपाईँहरूको कुरा सुन्यौँ,
सभापतिज्यू,
होइन,
हामी तपाईँहरूको कुरा सुन्नका लागि जे जे छन् डकुमेन्ट तपाईँहरू दिनुहोस्। होइन, अब सुन्नु न होला तपाईँहरूको कुरा।
सभापतिज्यू, भैलुवाको विषयमा कुरा आएन सभापतिज्यू, भैलुवाको विषय बेग्लै हो सभापतिज्यू।
अब यहाँ
म अनुमति लिएर हजुरसँग 2 मिनटभन्दा बोल्छु।
सभापतिज्यू,
अब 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 सुन्नु है,
होइन सभापति,
होइन, मेरो आपत्ति छ एउटा।
हामीले कुरा हजुर
यो कुनै पनि साझेदारलाई, कुनै पनि जिम्मेवारलाई शुद्धिकरण अभियान होइन।
हो
तपाईँहरू दुइटैतिर आशंकाहरू पर्याप्त छन्।
हो हो
हाम्रो सरोकार भनेको बक्यौदा कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो, त्यति हो।
हो हो।
अर्को
त्यसैले यो शुद्धिकरण अभियान होइन, पालो पालो फेरि फर्की फर्की आउन पाइँदैन।
तिर्नेले तिर्नु पर्नेले तिर्नु पर्ने छ भने, लिनु पर्नेले लिनु पर्ने छ भने, तिर्नु पर्नेलाई कति तिर्ने थाहा छैन, लिनु पर्नेलाई कति हो त्यसको केही पनि थाहा छैन।
अब अब अब
यो कहाँको रमिता हो?
अब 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 सुन्नु त,
होइन
तिर्नु पर्ने भनिरहनु भएको छ नि पटक पटक तपाईँहरूले भनिरहनु
होइन सभापति,
अब मेरो व्यवसायी साथीहरू, उद्योगी साथीहरूसँग आग्रह छ,
भएको छ नि, लिनु पर्ने लिनु पर्ने भनिरहनु।
होइन नि सभापति, एउटा कुरा उहाँले एउटा 72/11/10 को सूचना पढेर सुनाउनु भयो कि त्यो नयाँको लागि होइन भनेर। म पनि नेपालीकै स्कुलमा पढेको छु, नेपालीमै सूचना निकालेको छ। सायद म अलिकति अब मैले नै गलत पढेँ कि भन्ने चाहिँ हुनसक्छ। यसमा के लेखिएको छ भने म सेकेन्ड पारा मात्रै पढेँ। यसर्थ उल्लेखित यथार्थ अवस्थालाई मध्यनजर गरी अर्को निर्णय नभएसम्मका लागि नेपाल सरकारका विभिन्न निकाय तथा सरकारी कार्यालय, अस्पताल, सुरक्षा अङ्ग तथा संवेदनशील निकायहरू बाहेक विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको र डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान र अस्पताल ग्राहकहरूलाई मिति 72/11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। लिइरहेका ग्राहकहरूलाई पनि लोड सेडिङमा बस्नुपर्ने देखाउनु भएको छ।
ठिक छ। अब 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 तपाईँहरू सुन्नुहोस् है।
महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ।